10 बज्दा पनि यहाँ कति रमाइलो छ क्या मान्छेहरूलाई होइन। यहाँको मान्छेहरूलाई त टेन्सन भन्ने नै हुँदैन क्या हो। हामी यस्तो मरुन्जेल काम गरिन्छ तैपनि लाइक हुन्छ नि, केही पुगे जस्तो लाग्दैन। खालि एउटा न एउटा समस्या आइपर्छ, एउटा न एउटा हुन्छ नि त्यो कमी त्यो महसुस भइहाल्छ, फेरि त्यसै पछाडि भागिन्छ। तर यहाँको मान्छेहरू हेर्नु न, पुरै सिटी बिजी छ क्या त्यहाँ, मतलब बारहरू कति बिजी छ क्या, सबै रक्सी खाने, रमाइलो गर्ने, बस्ने, नाच्ने। तर हामीहरू चाहिँ कहिले पनि ढुक्क भएर जस्तो गर्न सकिँदैन। किन होला यो नेपालीको जातै त्यस्तै भएर हो कि मन नै त्यस्तै भएर हो कि होइन, एकदमै के जति भए पनि पुग्दैन क्या हामी नेपालीलाई। यहाँको मान्छेलाई राति कामबाट हामी थकान भएर निस्केर हुन्छ, अब काममा पनि यति बिजी भयो कि होइन, पुरै नगरौँ त्यस्तो। त्यहाँ पनि त्यत्रो धेरै मान्छे, अब यता पनि त्यत्रो धेरै मान्छे, बाहिर निस्किन्छु जताततै रेस्टुरेन्ट भरि भराउ छ है, सबै रेस्टुरेन्ट। अब यता बारहरू पनि पुरै भरि छ। कस्तो रिल्याक्स लाइफ होइन, हाम्रो चाहिँ कहिले हुने हौ त्यस्तो लाइफ। त्यही भएर मलाई चाहिँ घरिघरि त्यस्तै गरौँ जस्तो लाग्छ, फेरि मनले मान्दैन। एउटा एउटा सपना मनमा आइहाल्छ, सपना दिमागमा आइहाल्छ, अनि त्यही पुरा गर्न मन लाग्छ क्या। अनि त्यो हुन्छ नि, त्योमा म पनि वर्णन गर्न सक्दिनँ, किनभने तपाईँलाई नै अवश्य नै थाहा होला होइन, नेपालीको लाइफ कस्तो हुन्छ होइन। यहाँ पनि बार छ होइन, यहाँ पनि बिजी छ क्या, कति धेरै मान्छे छ क्या बाहिर। त्यो सानो बार छ, त्यहाँ भित्र चाहिँ गेम हेर्दै, अहिले त वर्ल्ड कप चलिरहेको छ नि त, गेम हेर्दै रक्सी खाँदै रमाइलो गर्दै कतै डान्स गर्दै कस्तो रमाइलो छ क्या। कसरी गर्न सक्छन् हौ, म त अचम्म पर्छ। हामीहरू त सकिँदै सकिँदैन भने अलि एक दिन छुट्टी लिएर बसे पनि ओहो आज त पैसा आउँथ्यो नि भन्ने हुन्छ कि, कसरी सक्छन् होइन। उनीहरू त फ्राइडे स्याटरडे सन्डे आउनै हुँदैन, यति पुरै नगरौँ। ए भगवान्, कस्तो मजाले के दिल खोलेर पुरा गर्छन् क्या। तर टु बी अनेस्ट होइन, हामीले जति कमाए पनि जति उस भए पनि सम्पत्ति भए पनि अझै नपुगे जस्तो लाग्छ, अझै उस जोगाउनु पर्छ भन्ने जस्तो लाग्छ होइन। तर म चाहिँ त्यस्तो जोगाउने खालको मान्छे होइन, म चाहिँ खालि बुढाको कति गाली खान्छु धेरै सपिङ गऱ्यो भनेर होइन। तर अझै यिनीहरू जस्तै चाहिँ त्यस्तो खोलेर अझै खर्च गर्नु चाहिँ सकिँदैन क्या होइन। पहिला चाहिँ अलि बढी नै गर्थेँ, आजकल चाहिँ अलि लिमिट नै गर्न थालेको छु म पनि होइन। तर यो यहाँको मान्छेहरूले चाहिँ मतलब हुन्छ नि एकदमै रमाइलो गर्ने क्या, भन्ने अब कस्तो भन्ने होइन। सो आशा छ हामीहरू पनि त्यसरी नै रमाइलो गर्न दिन आउँछ होइन, त्यसरी नै खुलेर पुरा खर्च गर्ने दिन आउँछ भन्ने आशा गरेको छु है। अनि कस्तो रह्यो त तपाईँहरूको दिन चाहिँ? आजको दिन चाहिँ भर्खरै कामबाट निस्केको 10 बजेर 11 मिनट जाँदा पनि उज्यालो छ। मैले लास्ट भिडियो पनि भनेको थिएँ, मलाई चाहिँ मनपर्ने भनेको यही समर उज्यालो। तपाईँलाई त्यति बेला मैले भिडियो बनाउँदाखेरि भनेको थिएँ जहिले पानी पर्छ, अहिले चाहिँ हेर्नु यो साल चाहिँ एकदमै गर्मीको फिल भएको छ हामीहरूलाई पनि यहाँ पनि होइन। अब कता कता न्युज आउँदाखेरि अरू युरोपियन कन्ट्रीहरूमा चाहिँ गर्मी बढी बेसी भएर चाहिँ मान्छे पनि मरेको भन्ने न्युज पनि आइरहेको थियो। मैले टोटल्ली चाहिँ हेरेको छैन होइन, तर फेक हो कि रियल हो थाहा भएन, तर साँच्चै गर्मी चाहिँ यो पालि चाहिँ एकदमै गर्मी थियो है। अब यस्तो एकदमै के त्यो उस गर्ने होइन, म अझै काममा त अझै किचनमा काम गर्नलाई कस्तो भयो होला, हामी फ्रन्टमा गर्नेलाई त झन् त्यो कस्टमर धेरै मान्छेहरू भरिँदा त त्यो सास फेर्न नै गाह्रो हुन्छ गर्मीले के, यस्तो भइरहेको छ। नेपालमा कसरी बसिरहनु भएको छ हौ 40 डिग्रीमा 38 डिग्रीमा? यहाँ भनेको म्याक्सिमम् भनेको 32 डिग्री भएको थियो होला, 29, 30, 31 वर्ष त्यस्तै थियो। त्यसमा नि यस्तो गर्मी भयो कि। अब म चाहिँ अहिले अब बुढा थिम जाँदैछु, उहाँको चाहिँ अब म चाहिँ आज बिहानै आएको थिएँ ओपनिङ गर्नको लागि। अनि ओपनिङ गर्न आएको भएर चाहिँ म काम सकेको छैन त्यहाँ, अझै 11 नै 11:30 नै हुन्छ, किनभने क्लिनिङ त्यो अब सबै कस्टमर जानै छ, भित्रै छ। अब कस्टमर गइसके सबै भोलिकोलाई सबै रेडी गर्नु पऱ्यो होइन, सेटिङहरू गर्नु पऱ्यो।
त्यही भएर अरू चाहिँ जानै छ। म चाहिँ बिहान 11 बजे आएको भएर चाहिँ 10 बजे निस्केको। मेरो बुढा चाहिँ अब 10:30मा सायद उहाँ पनि बिजी नै भयो। आज चाहिँ स्याटरडे एकदमै बिजी हुन्छ क्या रेस्टुरेन्टमा काम गर्नेलाई स्याटरडे त सन्डे फ्राइडे चाहिँ छुट्टी पाउन नि गाह्रो छ र क्वाइट पनि मिनिममै हुन्छ होइन। त्यही भएर आएर सायद उहाँ पनि बिजी हुनुहुन्छ, अब निस्किनुहुन्छ। म चाहिँ अब बुढाले काम गर्ने ठाउँतिर जाँदैछु। मैले काम गर्ने ठाउँभन्दा चाहिँ हिँडेर 5 मिनट 6 मिनटमा बुढाले काम गर्ने ठाउँमा आइपुग्छ होइन। म चाहिँ अब आइपुग्न थालेँ, यता भित्रबाट आएको।